यार अब भन्नु पर्ने कसरी भन्नु के, घरमा बस्न लायकको भएको छैन के यार दाइ यार, कसरी भन्नु, घरमा बस्न लायकको भएको छैन। टोल टोलको मान्छेहरू घरमा छिरेर कस्तो गरिरहेछ हाम्रो यार। मेरो घरमा दिदी बहिनीहरू छन्, भाइ बच्चाहरू छन् यार, माटो कसले जिम्मेवारी लिनुहुन्छ? तपाईँहरूले जिम्मेवारी लिनु सक्नुहुन्छ मान्छेहरू, होइन? अहिलेसम्म जिन्दगीमा जहिले पनि इज्जत राखेर हिँडेको मान्छे म, दुनियाँलाई बाँड्दै हिँडेको मान्छे होइन। अहिले आएर मेरो चरित्रमा यस्तो दाग लागिरहेछ नि होइन दाइ, यो त मरेको समान भएन र?
यो पक्कै पनि
तपाईँले देशद्रोहीको एउटा आएपछि मरेको समान भएन दाइ?
पक्कै पनि तपाईँले
मेरो परिवारले के गुज्रिन्छ यार दाइ। हिजो खाना म तपाईँहरूको बच्चाहरूको लागि लडेको हो के, म अपकमिङ मेरो बच्चाहरूको लागि लडेको, तपाईँहरूको बच्चाहरूको लागि लडेको हो नि यार होइन। ल ठिकै छ, आज आएर यस्तो भइहाल्यो होइन। ल धेरै लामो चौडो चाहिँ भन्न सक्दिनँ म कसैलाई पनि होइन। प्रुफ लिएर आउनुहोस् होला, मलाई गलत ठहराउनुहोस् होइन। गलत ठहराएको अनुसारले म जेलमा जानु पनि तयार छु होइन।
जस्तोसुकै परिस्थिति, जस्तोसुकै सजाय भोग्न तयार हुनुहुन्छ।
जस्तो सुकै परिस्थिति होस्, जेसुकै किन नहोस् होइन, मलाई फाँसीको सजाय दिए पनि म लिन तयार छु। देशद्रोहीको सजाय फाँसी बाहेक अरू केही पनि सोल्युसन छैन मेरो नजरमा चाहिँ है। देशद्रोहीको सजाय फाँसीभन्दा अरू केही दिनै मिल्दैन। मेरो देश, मेरो नेपाल मलाई पनि प्यारो छ होइन। यही धरतीमा हुर्केको, यही धरतीमा खेलेको, यही ठाउँमा गुच्चा खेलेर हुर्केको होइन। यही गली गलीमा होइन, यही गली गलीमा हाँस्दै, साइकलको पाङ्रा कुदाउँदै होइन, दक्षिणा माग्दै हिँडेको हामीहरू होइन, बच्चादेखि होइन। मलाई प्यारो छ क्या मेरो देश होइन। यो हो भनेर म प्रमाण गरिरहेको छु, नेपाली नागरिकता देखाइरहेको छु, पासपोर्ट देखाइरहेको छु। के चाहियो तपाईँलाई? मैले गरेको गलत काम, मैले गरेको जुन मेरो टिओबीले गरेको गलत काम प्रुफ हुनु पर्यो क्या होइन। भोलि गृह मन्त्रालयमा ल्याएर मलाई ठहराएर होइन, मैले यो गलत काम गरेको छ भनेर प्रुफ दिलाउनु पर्यो क्या होइन।
उहाँ पनि गृह मन्त्रालयमा आउनु पर्यो भन्ने भनाइ।
पर्यो, आउनै पर्यो क्या। म पनि आउँछु, तपाईँ पनि आउनु होइन, प्रमाण लिएर आउनु क्या होइन।
प्रमाण लिएर।
मैले गलत गरेको छु भने प्रमाण लिएर आउनु, म आउँछु, तपाईँ आउनु। त मलाई केही हिंसा चाहिँदैन फर्स्ट सुरुमा त होइन। तर जुन चरित्रमा त्यो दाग लागेको छ नि होइन, त्यो मिटाउनलाई त म अर्को के गर्नु सक्छु र होइन र? उहाँ इनकेसले भोलि गएर मेरो कुनै बच्चा, मेरो भाइ बहिनीहरू, इभन म आफै होइन, जति दाग लागेको छ नि होइन, मेरो कुनै बच्चाहरूलाई के भयो भने होइन, आफूले हार मानेर कसैले आफ्नो ज्यानलाई के भएको रे, के भयो भने त्यसको जिम्मेवारीको तपाईँ लिनु सक्नुहुन्छ?